अब एउटा छोरीलाई गाह्रो परिरहेको रहेछ क्या, 22 वर्षको हुनुहुँदो रहेछ। अब दुःख सुखले पढ्नु भयो, बुवा पहिले बित्नु भयो होइन। अब अरूले हेल्प गर्दैलान्, पढ राम्रो पढ राम्रो गर भनेर। उहाँको पढाइ पनि राम्रो थियो, सबै कुरा राम्रै थियो। अब कसैले सहयोग गर्दैनन्, के गर्नुहुन्छ, चाँडै नै बुझ्नुभयो कसैले सहयोग गर्दैन भनेर। अनि अब कोही मान्छेसँग चित्त बुझ्यो, प्रेम विवाह भयो होइन। अब बुढा एकदम सपोर्टिभ छ, जे गरे पनि म सहयोग गर्न सक्छु, सहयोग गर्छु, तिमी जे गर्छौ अगाडि बढ भन्ने खालको छन् रे होइन। उहाँलाई चाहिँ दोधार अर्को समाजले चाहिँ नि भर्खर सानै उमेरमा बिहा गर्यो, अरूले यत्रो पढ्ने मान्छेले पनि यति चाँडै बिहा गर्यो, केही पनि गर्न सकेन, अरूले चाहिँ नि यस्तो नराम्रो ठान्छन् कि अथवा के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहेको छ होइन। अब राम्रै पढ्थेँ, मलाई नर्सिङ पढ्न मन थियो, तर पैसा खर्च कसैले हाल्दैन, एकदम गाह्रो भयो। मैले जसो तसो गरेर ब्याचलर पनि कम्प्लिट गरेँ, तर के गरौँ अब भन्ने खालको चाहिँ उहाँको सोचाइ के। अब बुढा राम्रो छ, जे मन लाग्छ तिमीले त्यही गर भनेर सपोर्टिभ छ, मलाई निर्णय गर्न गाह्रो भइरहेको छ, मलाई एउटा कुरा गर्न मन छ, एउटा कुरा तर यो भइरहेछ भन्ने कुरा चाहिँ नि के गरौँ भन्नुभएको छ होइन। हजुरहरू भए भए चाहिँ के गर्नुहुन्थ्यो? म चाहिँ छोरीलाई भन्छु के भन्यो भने तपाईँको बिहा पनि भइसक्यो, सपोर्टिभ हस्बेन्ड छ बुढा होइन, त्यो चाहिँ ढुक्क भयो नि, त्यो बारेमा तपाईँले बिहा गर्नुपर्छ यो गर्नुपर्छ भनेर सोच्नै परेन। 22 वर्षको हुनुहुँदैछ, भर्खरकै हुनुहुन्छ। म चाहिँ नि अर्को 5 वर्ष चाहिँ बच्चा अलि अलि बनाउँदिनँ आफ्नो लागि, करियर वाइज कति सेटल नभइकन के। अब तपाईँलाई जे पढ्न मन लाग्छ, बुढाले चाहिँ नि खर्चले भ्याउँछ अथवा ऋण दिन्छ, बुढासँगै ऋण लिएर भए पनि पढ्नुहुन्छ भने आफूलाई जे इच्छा लागेको थियो, आफ्नो सपना जे थियो, जुनै उमेर पनि पढ्नको लागि ढिलो हुँदैन। हाम्रो सिस्टम चाहिँ नेपालको एउटा चेन्ज गर्नुपर्ने चाहिँ जति उमेरमा पनि तपाईँ कलेज जान सक्नुहुन्छ, जुन सब्जेक्टमा पनि जुन उमेरमा पनि तपाईँ जे पनि सब्जेक्ट पढ्न सक्नुहुन्छ, प्रिरिक्विजिटहरू के के पुरा गरेर भनेर बनाउनु पर्ने के। हाम्रो चाहिँ यो मात्र छ क्या, पैसाको लागि भनेर मात्रै। हाम्रोमा चाहिँ यति स्टिगमाटाइज छ कि पढ्न हुँदैन, यति उमेरपछि कटिसक्यो, बुढो भयो। मान्छे 40, 50, 60 वर्षमा पनि कलेज गएर पिएचडी गर्ने अथवा आफूलाई मन परेको सब्जेक्ट पढ्ने त्यस्तो हुन्छ। म चाहिँ तपाईँलाई जे इच्छा लागेको थियो पढ्नको लागि, बुढाले पैसा हालिदिन्छन् भने चाहिँ नि पहिला चाहिँ म परिवार नियोजनको पक्को साधन प्रयोग गर्छु है। अर्को 5 वर्ष चाहिँ बच्चा पाउँदिनँ, आफू एउटा ठाउँ नपुगेसम्म। बुढासँगै पैसा ऋण लिएरै भए पनि, ऋण लियो भने चाहिँ तिर्नुपर्छ भन्ने हुन्छ नि त, बुढासँगै ऋण लिनु पर्यो होइन। अनि त्यसपछि पढ्छु, अनि त्यसपछि तपाईँको अप्सनहरू धेरै खुला हुन्छ। यस्तो जे पढे पनि जे गरे पनि तपाईँ यस्तो माछा बन्नु जहाँ जहिले पनि तपाईँ जे भएर बिक्न सक्नुहुन्छ भन्ने कुरा हो के। जागिरको क्रममा जो तपाईँलाई सबैले हायर गर्न सक्नुहुन्छ, तपाईँको डिमान्ड यति होस् भनेर यस्तो माछा बन्नु जुन सबैले समात्न चाहन्छ है, त्यो बन्नु भन्छु म चाहिँ। आज नै अब अर्काले के भन्छ अरूले के भन्छ हो त्यो तपाईँले त्यसले गर्दाखेरि तपाईँलाई मोटिभेट गर्छ म केही गरौँ भनेर, न त त्यो अर्काले के भन्छ भन्ने नभए भए त तपाईँले केही छैन भनेर त केही गिभअप गरेर बसिनुहुन्थ्यो नि त होइन, ठिकै छ भने जस्तो बुढामै भर पर्ने यो त्यो भनेर। तपाईँमा भित्रदेखि आँट छ, जोस छ, जागर छ, म केही गर्छु गर्नुपर्छ भन्ने छ नि त। त्यो भएपछि चाहिँ यस्तो राम्रो भाग्यले पाउनु भएको छ, तपाईँ पनि सपोर्टिभ हुनुहुन्छ, तपाईँ पनि मान्छे राम्रो हुनुहुँदो रहेछ, ऊ पनि राम्रो छ, एकअर्कालाई सपोर्ट गरेर बिहा भनेको हुँदैमा सबै एन्ड भएको छैन क्या। तपाईँ एकअर्कालाई बढाउँदै उचाल्दै उचाल्दै उसको पनि सबभन्दा राम्रो कुरा निकाल्दै जाने, आफ्नो पनि राम्रो कुरा निकाल्दै जाने हो कि। ढिलो केही भएको छैन। म चाहिँ आफूलाई मन परेको सब्जेक्ट पढ्छु, किनकि तपाईँले अहिले कमाउने भनेको 20,000 होला, 30,000 होला अथवा 15,000 होला। तपाईँ तल अलिकति 2-4 वर्ष मिहिनेत गर्नु, अहिले उमेर उतै बच्चा भएपछि अलिकति ध्यान दिन गाह्रो हुन्छ, समय मिलाउन गाह्रो हुन्छ होइन। अहिले कलिलै छ, म कलिलो भन्नाले जे होस् उमेरै छ, उमेर बिते पनि पढे हुन्छ होइन, बितेको भन्ने त केही पनि हुँदैन होइन, तपाईँको स्टेट अफ माइन्ड हो। म चाहिँ नि जुन बेलामा पनि उमेरमा पनि यहाँ पनि दाजु दिदीबहिनीहरू कतिजना लेख्नुहुन्छ कि विदेश आउनु भएको छ अथवा नेपालमै हुनुहुन्छ, अब के गर्ने होला, बाह्र मात्र पढेको छु, अब के कसरी गर्ने होला, विदेशमा आएको छु, आफ्नो बच्चासँग बस्न मन छ, केही छैन, अरू सपोर्ट भन्नुहुन्छ। पैसा जम्मा गर्नु, केही पढ्नु, आफूलाई केही ट्रेनिङ अथवा स्किल अथवा हुन्छ नि, जे गरे पनि आफूलाई बिक्न सक्ने बनाउनु पर्यो के, आफ्नो स्किल बेच्न सक्नु पर्यो कि, तपाईँसँग यस्तो एक्सपर्ट हुनु पर्यो कि केही कुरामा के, तपाईँको त्यो स्किललाई चाहिँ कसैले तपाईँ त्यसको चाहिँ नि डिमान्ड हुन्छ नि। म चाहिँ नि त्यो भन्छु, त्यो अरूसँग मतलब छैन, केही पनि हुँदैन। मैले पनि 23 वर्षमा बिहा गरेको हो, 22 कम्प्लिट भएर 23 पनि कम्प्लिट भएको थिइनँ। मलाई पनि सधैँ लाज लाग्थ्यो कि अर्काले के भन्यो होला नि, कसो भन्यो होला नि होइन, हुने जस्तो कि सधैँ क्या त्यो। तर अहिले त्यतिखेर त कस्तो रिस पनि उठ्थ्यो, अहिले पनि मलाई एकदम रिस उठ्छ होइन त्यो कुरा सम्झेर। तर के कस्तो आफ्नो कन्ट्रोलमा नभएको जस्तो हुन्छ नि, जबरजस्ती जस्तै टाइपको हुन्छ नि, सोधेको तर मान राख्न सोधेको भने जस्तो मात्रै टाइपको के हुन्छ नि, यति इमोसनली ब्ल्याकमेल गरेर अब कसैको बाध्यता होला, कसैको के होला होइन। मैले चाहिँ नि अहिले हेर्दाखेरि मैले त्यो कोसँग बिहा हुन्छ अनि त्यो अनुसार मोडिफाई गर्नुपर्छ अनि यो गर्नुपर्छ, त्यो च्याप्टरै मेरो सक्यो नि त। मेरो त अर्को च्याप्टर सुरु भयो नि त लाइफको त्यसपछि।
त्यसपछि म त्यसबारेमा सोच्नै परेन, कोसँग बिहा गर्ने, कस्तो पर्छ के पर्छ भनेर परेन। त्योभन्दा अब अगाडि कसरी बढ्ने, त्योभन्दा अगाडि कसरी बढ्ने भनेर आफूलाई कसरी ग्रो गराउने, कसरी आफ्नो फ्यामिलीलाई अगाडि लाने भन्ने बारेमा भयो नि त। त्यही भएर बिहा गर्दैमा पढ्न रोकिन्छ, बच्चा हुँदैमा पढ्न रोकिन्छ भन्ने चाहिँ हुँदैन है। आफूले कसरी अगाडि लाने, अब तपाईँ धर्म धर्म गर्ने नगर्ने भनेर भने तपाईँ जबसम्म तपाईँ अडिग भएर म यो गर्न गरी छोड्दिनँ, म यो गर्नै पर्छ भन्ने खालको गर्नुभयो भने चाहिँ नि अर्को मान्छेले पनि सपोर्टै गर्छ के। अब अर्को मान्छे इन्सिक्योर छ, उसैको चाहिँ नि किचकिच गर्छ, उसैको आत्मविश्वास थोरै छ, अर्को कुरा सुन्ने यताउता भनेर भन्ने हुन्छ। त्यो भने चाहिँ नि त्यो अनुसारले तपाईँले पनि त्योसम्म स्टेजसम्म कसरी पुग्नुभयो, त्यो पहिलो वर्षमै बिहा गरेको पहिलो वर्ष नै आफ्नो लाइन चाहिँ नि ड्र गर्नुपर्छ कति कुरामा होइन, तपाईँको अनुसारले। कसले सिकाइदिने है यो कुरा, अरू पनि केही छ भने लेख्नु है।